नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल वैशाख 26 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ आज पनि म भिक्षु हिमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै आज पनि देशना श्रवणको लागि फेसबुकमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशनाको क्रम हाम्रो बुद्धमय कथा देशना अन्तर्गत हामीले भगवान बुद्धका बारेमा विविध विषयहरूलाई समेटेर देशना गर्दै आउने क्रममा आज तपाईहरूको लागि देशनाको विषयवस्तु हामीले राखेका छौँ पञ्च महाविलोकन। पञ्च महाविलोकन माने पञ्च भनेको पाँचवटा, महाविलोकन भनेको महान अवलोकन भन्ने अर्थ हो। अब बुद्धसँग यो विषय कसरी सम्बन्धित छ त भन्दाखेरि बुद्धका बारेमा हामीले धेरै कुराहरू जान्दै गर्दाखेरि यो लोकमा बुद्ध उत्पन्न हुनको लागि पाँचवटा अवलोकनहरूलाई मिलाएर भन्नु पर्ला वा पाँचवटा कुराहरूको अवलोकन गरिसकेपछि बल्ल बुद्धहरू यो लोकमा प्रादुर्भाव हुने हो है। त्यसैले उपासक उपासिकाहरू, जति पनि बोधिसत्वहरू हुनुहुन्छ, यानि पारमिता गुणधर्म सम्पन्न गरेर तुषित देवलोकमा धर्मासन जस्तै उहाँहरू विराजमान भएर बस्नुहुन्छ र त्यो आसनमा बसेर उहाँहरूले यो धरतीमा आफू उत्पन्न भएर यो धरतीमा भएका अकुशल मिथ्यादृष्टि जस्ता विविध दुःख कष्टहरूलाई निवारण गर्नको निमित्त म कहिले यो धरतीमा प्रादुर्भाव हुने त भनेर तुषित देवलोकबाट यो धरतीमा पाँचवटा विषयहरू उपयुक्त छ कि छैन, उचित भयो कि भएन भनेर उहाँहरूले अवलोकन गरेर हेर्नुहुन्छ। त्यो अवलोकन गरेर हेर्नु हुँदाखेरि पाँचैवटा विषयहरू प्याची भयो भने, उपयुक्त भयो भने, उचित भयो भने, मेल खायो भने भन्ने अर्थ हो। नेवारी भाषामा त राम्रो छ, प्याची भयो भन्ने जस्तो होइन। त्यसैलाई नै पाँचवटा अवलोकन गरेर हेर्नु हुँदाखेरि सबै कुराहरू ठिकठाक मिलेको खण्डमा बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ। ती पाँचवटा विषयहरूलाई अवलोकन गर्ने विषयलाई नै पञ्च महाविलोकन भनेर भनिन्छ। ती पाँचवटा विषयहरू नमिलेसम्म भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुँदैन। यो कुरा चाहिँ हामीले याद गरेर राख्नुपर्छ। अब बुद्ध हुनको लागि 4 असङ्ख्य 1 लाख कल्प, 8 असङ्ख्य 1 लाख कल्प, 16 असङ्ख्य 1 लाख कल्प समय अवधि लाग्छ। बुद्ध बन्नको निमित्त तपाईँ हामीले चाहिँ 10 पारमिता पुरा गर्नुपर्छ हैन। बुद्ध बन्नेहरू यो यो किसिमले बुद्धहरू बन्छ भनेर थाहा पाए, तर बुद्ध बन्नलाई यो पञ्च महाविलोकन भन्ने विषयलाई पनि पुरा गरेर आउनु पर्ने रहेछ हैन। अब ती पञ्च महाविलोकन भनेर के के हुन् त, कस्ता कस्ता विषयवस्तुहरूको चाजोबाजो मिल्यो भने मात्रै बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ त भनेर पाँचैवटा विषयवस्तुहरूलाई आज हामी तपाईहरूको सामुन्ने राख्छौँ। त्यसैले अन्तसम्म ध्यान दिएर सुन्नुहोला है। देशनाहरू सुन्दाखेरि त सुरुदेखि नै सुन्न पाए अझै राम्रो हुन्छ। कति उपासक उपासिकाहरू देशना सुन्दाखेरि सुरु सुरुमा सुन्दैनन्, अन्त अन्तको मात्रै कुराहरू सुन्ने, कोही कोही अन्तहरूको सुन्नै पाउँदैन, सुरु सुरुको मात्रै सुनेर जानेहरू पनि हुन्छ। देशना वास्तवमा पुरा पुरा सुन्नुभयो भने त्यसको पुरा रस पाउँछ क्या है। त पुराका पुरा देशनाहरू सुन्नुहुने उपासक उपासिकाहरूलाई त मुरी मुरी साधुवाद नै दिनुपर्छ हैन। अब कहिलेकाहीँ समय त्यस्तो परिस्थिति नै मिलेन भने त त्यो अर्कै कुरा भइहाल्यो, तर सकेसम्म हामीले चाहिँ देशना भनेको चाहिँ पुराका पुरा सुन्नु चाहिँ राम्रो, उत्तम, श्रेष्ठ हो उपासक उपासिकाहरू है। अब जाउँ हाम्रो विषयवस्तुतिर। बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनको निमित्त पाँचवटा आवश्यक तत्त्वहरू पुरा भएको हुनुपर्छ। ती आवश्यक तत्त्वहरू पुरा भएनन् भने पनि बुद्धहरू यो लोकमा प्रादुर्भाव हुँदैन हैन। बोधिसत्वहरू त्यसैलाई अवलोकन गरेर हेरिबस्नुहुन्छ, कहिले त्यो चाहिँ पाँचवटा विषयवस्तु हैन, आवश्यक तत्त्वहरू विषयवस्तुहरू पुरा हुन्छ र धरतीमा हैन प्रादुर्भाव हौला र यो त्रिलोकको उद्धार गरौँला भनेर प्रतीक्षामा बसिरहेको हुन्छ बोधिसत्वहरू भनेको चाहिँ। अहिले पनि तपाईँको तुषित देवलोकमा मैत्रेय बोधिसत्व हो तपाईँको चाहिँ यसरी पञ्च हैन महाविलोकन गरेर बसिरहनु भएको छ। कहिले चाहिँ यो धरतीमा म प्रादुर्भाव हुने त, सबै चाँजोबाजो मिल्यो कि मिलेन त हैन र, त्यस्तो हुन्छ। जस्तै कुनै कुनै किसानहरू खेतमा जाँदाखेरि किसानहरूको कामै खेतमा हुन्छ, खेतमा जानको लागि खेतमा गएर मात्र त पुगेन नि, पुग्यो त। खेतमा जाँदै गर्दाखेरि खेतीको काम गर्नको निमित्त चाहिने औजार सौजारहरू काम कुरोहरू सबै चाजोबाजो मिलाएर त जानु पर्यो नि। त्यतिकै गएर त कहाँ खेतमा त्यो धान फल्दैन नि तपाईँको चाहिँ, हैन र? सबै कुराहरूको चाजोबाजो मिलाएर जानुपर्छ। त्यसरी भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनको लागि पनि केही कुराहरूको चाजोबाजो मिल्नुपर्छ। ती चिजहरू मिल्यो भने भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ। त्यस्ता मिल्नुपर्ने, मिल्नै पर्ने, मिल्नुपर्ने मात्र होइन, मिल्नै पर्ने तपाईँको चाहिँ नमिलिकन नहुने विषयवस्तुहरू छन्, हैन र? त्यसलाई एक दुई गर्दै अब हामी बुझ्दै जाउँ। आज धेरै लामो देशना पनि नहोला, हैन? एक दुई गर्दै जाउँ। एक नम्बरको चाजोबाजो हैन, आवश्यक तत्त्व विषयवस्तु के रहेछ त भन्दाखेरि काल। काल भनेको त्यो काल होइन, काल भनेको यहाँ समय भनेको, काल समय भनेर भनिन्छ। अब बोधिसत्वहरूले आफूहरू यो धरतीमा प्रादुर्भाव हुनको निमित्त के हेर्नुहुन्छ त भन्दाखेरि पहिलो नम्बरमा समय काललाई हेर्नुहुन्छ। त्यसैले समय काल भनेको पनि धेरै महत्त्वपूर्ण रहेछ। बेसमयमा बेकालमा तपाईँको बुद्धहरू यो लोकमा प्रादुर्भाव हुँदैन। बेसमयमा बेकालमा तपाईँले सही काम गरे पनि त्यो गलत हुन सक्छ नि। त्यसैले समय भनेको बडा महत्त्व छ, बडा बलवान छ। समयमा तपाईँले काम गर्नु र बेसमयमा बेकालमा काम गर्नुको त चाहिँ अर्थै व्यर्थ हुन्छ नि त। जस्तै तपाईँको धान रोप्ने काम समय भनेको कहिले हैन, असारमा।
अब होइन मलाई त असारमा फुर्सदै छैन, म त अर्कै समयमा चाहिँ म त पुस माघमा रोप्छु भनेर रोपेर अनि कहाँबाट फल्छ त तपाईँको चाहिँ धान? समयकाल पनि चाहिन्छ उपासक उपासिकाहरू, होइन? त्यस्तै गरेर भगवान बुद्धहरूले पनि यो संसारमा समयकालको प्रतीक्षा गर्नुहुन्छ। अब समयकाल भनेको कस्तो समयलाई चाहिँ बुद्धकाल हैन भनिन्छ त भन्दाखेरि यो संसारमा मान्छेहरूको आयुलाई हेर्नुहुन्छ उहाँहरूले। मान्छेहरूको आयु भनेको कसरी यहाँ चाहिँ उथल पुथल भइरहेको हुन्छ, हरेक चिजको उथल पुथल भइरहेको हुन्छ होइन। यहाँ तपाईँको चाहिँ मान्छेहरूको आयु पनि त्यसरी नै उतार चढाव हुन्छ कि। जस्तै अहिलेको हिसाबले भन्ने हो भने त मान्छेहरूको आयु अब 100 वर्ष बढी भयो होइन, 100 वर्षको काल हो नि त। तर मान्छेहरूको आयु यो धरतीमा जहिले पनि मान्छेहरूको औसत आयु 100 वर्ष नै भनेर हुँदैन। कहिलेकाहीँ त्योभन्दा पनि 200 वर्ष हुन्छ, कहिले 300 400 500 हुँदा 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 लाख करोड लाख करोड असङ्ख्यसम्म पुग्छ तपाईँको मान्छेहरूको आयु। मान्छेहरूको आयु तपाईँको चाहिँ असङ्ख्य पुग्छ। त्यसरी पुग्दै गर्दाखेरि असङ्ख्य वर्ष पुगेर फेरि झर्दै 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 आएर मान्छेहरूको आयु 10 वर्षसम्म पुग्छ। 10 वर्षभन्दा त झर्दैन भन्ने अर्थ हो यो चाहिँ हैन। 10 वर्षको आयु औसत आयु हुँदाखेरि कोही मान्छे 6 वर्ष पनि मर्ला, कोही मान्छे 2 वर्षमा पनि मर्ला होइन। कोही मान्छे औसत आयु 10 वर्ष पुग्दा कोही मान्छे 12 वर्ष पनि बाँच्ला। त्यो धेरै वर्ष बाँचेको भयो, त्यो 12 वर्ष भयो भने त। अहिले पनि हाम्रो 100 वर्ष नाग्यो भने धेरै नागेको जस्तो हुन्छ नि त। तर मान्छेहरू प्राय गरेर 80 होइन, तपाईँको चाहिँ 90, कोही 70 कोही 60 यसरी बाँचिरहेको हुन्छ नि त होइन। अब हुन त तपाईँको 100 वर्षमा मान्छेहरूको आयु 1 वर्ष घट्छ भनिन्छ। भगवान बुद्धको समय भनेको चाहिँ तपाईँको मान्छेहरूको आयु 100 वर्ष भनिन्छ होइन र। अनि अब 2500 वर्ष 2600 वर्ष भइसक्यो, 100 वर्षमा 1 वर्ष घट्ने हो भने पनि तपाईँको मान्छेहरूको औसत आयु भनेको अहिले 75 हो। 80 वर्षमा बाँच्यो भने धेरै वर्ष बाँच्यो, 70 वर्ष बाँच्यो भने 80 90 वर्ष बाँच्यो झनै धेरै, 100 वर्ष बाँच्यो भने त झनै भयो। तपाईँको आयु कति नजिक नजिक पुग्यो कि क्या हो तपाईँहरू पनि? औसत आयुमा नजिक नजिक पुग्यो कि क्या हो? अलिकति ध्यान स्यान गर्नुहोस्, खानपान मिलाउनुहोस् होइन, मन मस्तिष्कलाई अलिकति तकडा बनाउनुहोस्। औसत आयु भन्दा पनि अलिकति बढी बाँच्नुहुन्छ तपाईँ होइन। औसत आयु नै तपाईँको 75 छ, खानपान ठिक छैन, मन मस्तिष्क टकडा छैन होइन, नाना थरीका छ भने त तपाईँको 60 वर्षमा पनि टुम्पाको छ्या भएर जान्छ तपाईँको होइन। त्यसैले आजकलको हिसाब किताब मिलाउने हो भने त तपाईँको 70-80 वर्ष भनेको चाहिँ अहिले औसत आयु भन्दा पनि हुन्छ। अब अलिकति धेरै बाँच्ला नि होइन, 90 100 भन्दा त धेरै राम्रो भइहाल्यो। अब भगवान बुद्धहरू यो लोकमा मनुष्यहरूको आयु भनेको चाहिँ असङ्ख्य पनि पुग्छ, त्यसपछि तपाईँको 10 वर्षमा 10 वर्ष पनि पुग्छ होइन। त यो मान्छेहरूको आयु, मानिसहरूको जुन आयु संस्कार छ, कुन चाहिँ उमेरमा कुन चाहिँ आयु संस्कारमा यो लोकमा भगवान बुद्धहरू प्रादुर्भाव हुन्छ त भन्दाखेरि मान्छेहरूको आयु 100 वर्षदेखि 1 लाख वर्ष समयको अवधिभित्रमा भगवान बुद्धहरूको यो लोकमा प्रादुर्भाव हुन्छ हैन। यो लोकमा प्रादुर्भाव, अब प्रादुर्भाव भनेको तपाईँको भाषाबाट जन्म भन्ने अर्थलाई लिनुपर्छ, तर वास्तवमा भगवान बुद्ध नै जन्मिएको हैन भनेर भन्नु भन्दाखेरि पनि भगवान बुद्धहरूलाई चाहिँ प्रादुर्भाव भनिएको भन्ने अर्थ हो।
त्यसरी पनि व्याख्या गरिएको छ अट्ठकथाचार्यहरूले चाहिँ तपाईँको चाहिँ भगवान बुद्ध भनेको लोभ द्वेष मोहबाट मुक्त भइसकेको व्यक्तिहरू भएको हुनाले उहाँहरूलाई जन्म लियो भनेर भनिँदैन, उहाँहरूलाई चाहिँ प्रादुर्भाव भयो भन्ने अर्थ हुनुपर्छ भन्ने पनि छ तपाईँको अट्ठकथाचार्यहरूले त्यसो पनि। किन भन्दाखेरि जन्म भनेको क्लेश बाँकी भएकाहरूको मात्रै हुन्छ भन्ने अर्थले पनि लिएको हुन्छ क्या तपाईँको चाहिँ। अब जन्म भयो भनेर चाहिँ सिधै भन्दाखेरि त क्लेश बाँकी रहेकाहरूको मात्रै जन्म हुन्छ, तर वास्तवमा भगवान बुद्धहरूको त हामीले चाहिँ प्रादुर्भाव भयो होइन, उत्पत्ति भयो भन्ने अर्थमा हामीले बडा जोड दिनुपर्छ। किन भन्दाखेरि बुद्धहरू भनेको त लोभ द्वेष मोह क्लेश रहित भइसकेको व्यक्तिहरूको त जन्म हुँदैन नि तपाईँको, उहाँहरू त सक्यो होइन। त्यो अर्थले हामीले भगवान बुद्धको प्रादुर्भाव भएको भनेर भनिन्छ। त भगवान बुद्धहरूको यो संसारमा प्रादुर्भाव कुन समय कालमा हुन्छ त भन्दाखेरि मान्छेहरूको आयु 100 वर्षबाट होइन तपाईँको 1 लाख वर्षसम्मको समय अवधिमा, आयुको समय अवधिमा मात्रै जन्म हुन्छ। 100 वर्षभन्दा मान्छेहरूको आयु घटी भयो भने पनि बुद्धहरूको यो संसारमा प्रादुर्भाव हुँदैन। मान्छेहरूको आयु 1 लाखभन्दा बढी भयो भने पनि भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुँदैन। किन त भन्दाखेरि 1 लाखभन्दा बढी आयु भयो भने उहाँहरूलाई अनित्य भनेको बोध गराउन सकिँदैन, तपाईँको गाह्रो हुन्छ तपाईँको। अब 100 वर्षभन्दा पनि तर कम कम भएर आयो भने तिनीहरूलाई पनि अनित्य दुःख अनात्मा बोध गराउन गाह्रो हुन्छ। त्यही भएर अहिले चाहिँ तपाईँको गाह्रो भएको हो कि मान्छेहरूलाई अनित्य दुःख अनात्मा बोध गराउन अहिले मान्छेहरूलाई गाह्रो छ नि अलिकति होइन। तपाईँको अनित्य हो, दुःख हो, अनात्मा हो भनेर मुखले त बराबर भनिरहन्छ, तैपनि उनीहरूले साँच्चैकै हृदयदेखि बोध गर्न सकिँदैन, गाह्रो रहेछ। अब 10 वर्ष पुग्यो भने त कसरी सक्छ होला त? किन भन्दाखेरि उनीहरूले अनित्य दुःख अनात्मालाई बोध गर्न सक्ने क्षमताभन्दा अन्य विषयहरूमा उनीहरूको मन मस्तिष्क लागेको हुन्छ कि। अब 1 लाख वर्षपछि उनीहरूलाई अनित्य देखायो भने, दुःख अनित्य दुःख अनात्माको कुरा गर्यो भने कहाँ गएर यत्रो वर्ष हामी बाँचिरहेको छ, के भएको छैन भनेर भन्छन् उनीहरूले, मान्दैन, गाह्रो छ उनीहरूलाई चाहिँ, मान्नै नमान्ने त होइन तर गाह्रो चाहिँ अत्यन्त गाह्रो छ। तर 100 वर्षबाट तपाईँको 1 लाख वर्षसम्मको जुन समयकाल छ त्यो समयकालमा अनित्य दुःख अनात्मा बोध गराउन त्यो चाहिँ उत्तम समय हो। त्यसैले भगवान बुद्धहरू त्यो समयमा आउनुहुन्छ। जस्तै किसानहरूले चाहिँ खेतमा कुनै बिउ रोप्दाखेरि मलिलो माटो भएको समयमा रोप्नुपर्छ नि त होइन, खस्रो माटोमा रोपेर त कहाँ सकिन्छ। अनि मलिलो माटो भएको समयकाललाई कुरेर किसानहरूले होइन तपाईँको चाहिँ खेती काम गर्छ भने जस्तो हो। भगवान बुद्धहरूले पनि आखिर त संसारमा जाने नै हो, संसारको उद्धार गर्ने नै हो, अत्याधिक रूपमा होइन उपकार गर्नुपर्ने भएको हुनाले यो समयकाल चाहिँ सही छ भनेर मान्छेहरूको आयु 100 वर्षदेखि 1 लाख वर्षसम्मको समय अवधिमा भगवान बुद्धहरूको प्रादुर्भाव हुन्छ यो लोकमा, भगवान बुद्धहरूको उत्पत्ति हुन्छ यो लोकमा। यसलाई पञ्च महाविलोकन, पाँचवटा महान अवलोकन मध्येमा सबभन्दा पहिलो अवलोकन हो। बोधिसत्वहरूले बुद्ध उत्पत्ति हुनको निमित्त यसो धरतीमा यो चाहिँ निहालिरहेको हुन्छ, चियाइरहेको हुन्छ, अनुगमन गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ होइन, अवलोकन गरिरहेको हुन्छ यो समय होइन। अब अहिले त बुद्ध उत्पन्न हुँदैन, तपाईँको मान्छेहरूको औसत आयु त 100 भन्दा नाइसक्यो, 100 भन्दा कम भइसक्यो। अब कसरी आउँछ बुद्धहरू? आउँदै आउँदैन। अब तपाईँको कम हुँदै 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 तपाईँको चाहिँ मान्छेहरूको आयु तपाईँको 10 वर्ष पुग्छ। अनि 10 वर्ष पुगिसकेपछि अब यो आयु घट्ने क्रम पनि किन कसरी हुन्छ त भन्दाखेरि चाहिँ मान्छेहरूको मनमा धर्मभन्दा पाप बढी भएर आउँछ नि त, अनि कुशल कर्मभन्दा अकुशल कर्म वृद्धि हुन्छ नि त। अहिले पनि वृद्धि भएर आइरहेको छ नि त उपासक। हो, त्यो कर्मकै कारणले सबै चिजहरूको निर्धारण हुँदो रहेछ क्या उपासक उपासिकाहरू। अनि मान्छेहरूको आयु पनि त्यसरी चाहिँ अकुशल कर्म वृद्धि भयो होइन, कुशल कर्महरूको कमीको कारणले गर्दाखेरि अनि आयु पनि घट्दै जान्छ तपाईँको, आयु पनि घट्दै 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 जान्छ। अनि 10 वर्ष पुग्छ। 10 वर्ष पुगिसकेपछि त अकुशल कर्मको कारणले गर्दाखेरि अत्यन्त दुःख हुन्छ होइन, शोक हुन्छ। सुख भनेकै नभएपछि बिस्तारै सुख हुने काम के होला भन्ने चाहिँ कुशल चेतना अब आउँछ, धेरै दुःख भोगिसकेपछि त्यस्तो भएर जान्छ। अनि फेरि मान्छेहरूले चाहिँ बिस्तारै अलिअलि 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 भएर कुशल कर्महरू गर्न थाल्छ, चेतनाहरू वृद्धि हुँदै आउँछ। अनि त्यो आइसकेपछि अनि वृद्धि हुँदै जान्छ, फेरि आयु वृद्धि भएर जान्छ। अनि वृद्धि हुँदै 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 कहाँसम्म असङ्ख्य पुग्छ। असङ्ख्य बाबा, असङ्ख्य आयु भनेको त धेरै हो नि त, गन्नै नसकिने गरी सङ्ख्यै नहुने किसिमको असङ्ख्य होइन। त्यहाँ पुगिसकेपछि पनि उनीहरूले धेरै सुख, धेरै हैन लाभ, धेरै तपाईँको पाइसकेपछि अब सबै चिज पाएको छ, के को धर्म के को कर्म भन्दै अनि धर्म कर्म छोड्न थाल्छ। अनि धर्म कर्म छोडिसकेपछि अनि फेरि उनीहरूको आयु घट्दै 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 सबै चिज यो चाहिँ कर्मले गर्दो रहेछ क्या उपासक उपासिकाहरू। सबै चिज कर्मले गर्दो, यो संसार उत्पत्ति कर्मले नै हुन्छ, तपाईँको जन्म कर्मले नै हुन्छ, सबै चिज हाम्रै कर्म संस्कारको कारणले प्राप्ति हुने रहेछ। अनि त्यसरी चाहिँ समयको उतार चढाव चाहिँ भइरहेको हुन्छ मान्छेहरूको पनि त्यो कर्म संस्कारको कारणले गर्दाखेरि। त्यो समयमा मान्छेहरूको आयु 100 वर्षदेखि 1 लाख वर्षसम्मको समयकालमा तपाईँको चाहिँ भगवान बुद्धहरू प्रादुर्भाव हुन्छ। अब मान्छेहरूको आयु अब फेरि 1 लाख वर्ष पुग्यो भने मैत्रेय बोधिसत्व होइन त यो लोकमा बुद्धत्व प्राप्तिको लागि प्रादुर्भाव हुन्छ होइन। उहाँहरू चाहिँ 80,000 वर्षसम्म बाँच्छ भन्ने अर्थ पनि देखाइएको छ तपाईँको, त्यस्तो छ नि तपाईँको हैन। अनि आफूले प्राप्त गरेको आयुको एक भाग त्याग्नुपर्छ भन्ने पनि अटकचार्यहरूले व्याख्या गरिएको छ हैन। त यसरी पहिलो नम्बरको महाविलोकन भनेर हामीले समय काललाई बुझ्नु पर्यो उपासक उपासिकाहरू है। त्यस्तै गरी द्वीप, द्वीप भनेर अब धेरै द्वीपहरू हुन्छन् यो संसारमा, तर ती द्वीपहरू मध्येमा कुन चाहिँ द्वीपमा भगवान बुद्धहरूको प्रादुर्भाव हुन्छ, भगवान बुद्धहरू प्रादुर्भाव हुन योग्य द्वीप चाहिँ के हो त भन्दाखेरि यो धरतीको जम्बुद्वीप भनेर भनिन्छ। अब जम्बुद्वीप भनेर चाहिँ तपाईँले कहाँ पर्छ त भन्दाखेरि हिमालय पर्वतको मुनिको भागलाई हैन, मुनिदेखि समुद्रसम्मको भागलाई तपाईँको जम्बुद्वीप भनिन्छ भनेर पनि अटकटाचार्यहरूले व्याख्या गरेको छ। अहिलेको हिसाबबाट भन्ने हो भने त तपाईँको चाहिँ जम्बुद्वीप भनेको हिमालय भागहरू त अहिलेसम्ममा तपाईँको चाहिँ यो चाइनामा पनि पर्छ, नेपालमा पनि पर्छ हैन। अनि त्योभन्दा त समुद्री भाग पर्यो जम्बुद्वीप भनेको त। त्यसपछि हाम्रो नेपाल त परिहाल्यो, सबभन्दा महत्त्वपूर्ण भाग हाम्रो त अझै। अनि त्यसपछि अहिलेको चाहिँ यो देशको कुरा गर्ने हो भने यो इन्डिया हैन, भारत जुन छ नि, पाकिस्तान, अफगानिस्तान हैन, अनि त्यसपछि यो भुटान, बङ्गलादेश हैन, त्यसपछि यो म्यानमार, थाइल्यान्ड जस्ता कुराहरू हुन्छन् त। यी सबै चिजहरू चाहिँ तपाईँले यसो हेर्नु त्यो म्यापमा ठ्याक्कै देखिन्छ तपाईँको चाहिँ हैन, प्राय गरेर तपाईँको एसियाको भागहरू। त्यसैले भगवान बुद्धहरू त यतापट्टिको अहिलेको चाहिँ तपाईँको भूभागीय हिसाबले भन्ने हो भने त एसियामै जन्मिन्छ तपाईँको। एसियामा पनि तपाईँको जम्बुद्वीप, मुख्य जम्बुद्वीप त तपाईँको नेपाल र इन्डिया हो नि त अहिलेको तपाईँको हिसाबले भन्ने हो। त्यति बेला त नेपाल इन्डिया भन्ने थिएन, जम्बुद्वीप भनिन्छ। अब जम्बुद्वीपमा तपाईँको गणराज्यहरू होइन थुप्रै थिए त्यति बेला पनि। अनि ती राज्यहरूमा अब उपयुक्त स्थान होइन मा चाहिँ अब भगवान बुद्धहरूको जन्म हुन्छ। हेर्नुहोस् है, त्यसैले चाहिँ द्वीप बोधिसत्वले केवल जम्बुद्वीपमा मात्र जन्म लिनुहुनेछ। किन भन्दाखेरि यो जम्बुद्वीपमा जन्म लियो भने भगवान बुद्धको जुन धर्म, जुन सत्य, जुन मार्ग प्रचार प्रसार गरेर सबैको हित उपकार गर्नको निमित्त उचित द्वीप हो यो, उचित द्वीप जम्बुद्वीप हैन। यो कुरा पनि अहिले यो जम्बुद्वीपमा उत्पन्न हुन समय भयो कि भएन भनेर अवलोकन गर्ने समयकाल, त्यहाँको परिस्थितिलाई हेरेर उत्पन्न हुनको निमित्त जम्बुद्वीपमा मात्रै जन्मनुहुन्छ। त्यसलाई चाहिँ पञ्च महाविलोकन, त्यो पनि उहाँले हेरिराख्नुहुन्छ यो समय भयो कि भएन भनेर। अब यो जम्बुद्वीपमा पनि तपाईँको मिथ्या दृष्टिहरू बढ्न थाल्छ हैन, तपाईँको चाहिँ धेरै अकुशलहरू वृद्धि हुन थाल्छ। अनि त्यो अकुशलहरूलाई चाहिँ फैलिन नदिनको निमित्त अनि बुद्धहरू त्यो समयमा प्रादुर्भाव हुन्छ क्या तपाईँको, त्यो हो हैन। अनि त्यसपछि देश भनेर छ। देश भनेको चाहिँ जम्बुद्वीप त ठुलो भाग नै भइहाल्यो हैन, तर देशको हिसाबले चाहिँ बोधिसत्वहरू मध्य देश, जम्बुद्वीपको बीच भागमा, बीच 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 भागमा चाहिँ उहाँहरूको जन्म हुन्छ। त्यो मध्येमा हाम्रो नेपाल भारत भनेको बीच भागमै हो। अब भारतको ठुलो भाग भएको हुनाले उहाँको बीच भागमा किनारा भाग पनि छ हैन। त्यसमध्येमा चाहिँ हाम्रो नेपाल यो बुद्ध भूमि नै हो। तपाईँको चाहिँ अमेरिकामा यताउताको द्वीपहरूमा भगवान बुद्धहरूको जन्म हुँदैन, ती द्वीपहरू उपयुक्त छैनन्। भगवान बुद्धहरू जन्मिएर मिथ्या दृष्टि हटाएर संसारलाई सुख शान्ति दिलाउनको निमित्त उपयुक्त स्थान पनि भएन त्यो हैन। यही जम्बुद्वीप चाहिँ तपाईँको उपयुक्त द्वीप हो। त्यो द्वीप मध्येमा पनि तपाईँको मध्य देशमा वर्तमानको समयको कालमा भन्ने हो भने नेपाल भारतको हो यो चाहिँ भूमिहरू नै पर्छ, त्यसमा चाहिँ त्यहाँ मात्रै जन्मिनुहुन्छ। त्यसैले नेपाल भनेको तपाईँको बुद्ध भूमि हो क्या, साँच्चैकै बुद्ध भूमि हो क्या तपाईँको चाहिँ। यो नेपालमा कति बुद्धहरू उत्पन्न भए, उल्लेख भएको अनुसार त हाम्रा तीनजना बुद्धहरू त यो नेपालमै उत्पन्न भइसक्यो। ककुछन्द कोणागमन तपाईँको चाहिँ गौतम, त्यो त हामीले चाहिँ थाहा पाएका विषयवस्तुहरू मात्रै हो। थुप्रै बुद्धहरू उत्पन्न भएर गइसके। तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रा बाजे बराजुहरूले भनेको नेपालको बुङ्गमतीमा पनि बुद्धहरू उत्पन्न भइसक्यो भनेर बुद्ध भूमि भनिन्छ त्यसलाई पनि, तर त्यसको कुनै प्रमाण छैन हैन। त्यो हिसाबले चाहिँ भएकै हो भनेर चाहिँ त्यो दाबी गर्न पनि अप्ठ्यारो। अहिले कहिलेकाहीँ हामीले चाहिँ बुढापाकाहरूबाट सुनेको अनुसार चाहिँ करुणामय बोधिसत्वले तपाईँको बुद्धहरू जन्मिनु भइसकेको भूमि भएर करुणामय बोधिसत्वले त्यो भूमिमा बास बस्ने उहाँले इच्छा प्रकट गर्नुभएको भनेर पनि भनिन्छ तपाईँको। त्यहाँ पुगेपछि म यहीँ बस्छु भनेर। अहिलेको इन्डियाको आसामबाट उहाँलाई ल्याइएको भन्छ। अहिले जात्रा पनि धुमधामले भइरहेको छ होइन। यो उपत्यकाको कल्याण गर्नको निमित्त आसामबाट होइन करुणामय होइन बोधिसत्वलाई चाहिँ अब विभिन्न कथाहरू छ, त्यो कथाहरू त अर्कै कथाहरू भयो। त्यो लिएर आउँदाखेरि चाहिँ करुणामय बोधिसत्व चाहिँ त्यहाँ बास भयो। त्यही भएर बुङ्गमती यो चाहिँ बुद्ध भूमिहरू भनेर उहाँहरू चाहिँ बोधिसत्वहरू भएको हुनाले बुद्धहरूको भूमिमै बास बस्ने भनेर त्यहाँ बसेको भनेर पनि भनिन्छ। अनि एउटा चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि चाहिँ यो चाहिँ दीपङ्कर तथागत भनेर छ तपाईँको। तपाईँहरूले चाहिँ दीपङ्कर तथागत भगवानको चाहिँ कथाहरू तपाईँले सुन्नुभएको होला। अब दीपङ्कर तथागत भगवान बुद्धको विषयहरूमाथि यसरी तपाईँको चाहिँ विभिन्न कथाहरू आउँदाखेरि यो बन्धुमती भनेर चाहिँ एउटा नाम आउँछ तपाईँको चाहिँ हैन, बन्धुमती भनेर चाहिँ। त्यो बन्धुमती हुँदा हुँदा बुङ्गमती भएको हो कि भनेर पनि कति मान्छेहरूले आकलन गरिन्छ, त्यो अर्कै किसिमको त्यो बाटो हो हैन। अनि अमरावती नगर भनेर भनिन्छ, त्यो बुङ्गमतीलाई फेरि अमरापुर भनेर पनि भनिन्छ तपाईँको। यसरी विभिन्न कुराहरू त्यसमा चाहिँ समावेश पाइन्छ। त्यसलाई चाहिँ अझै विश्लेषण गर्नु त जरुरी बाँकी पनि छ हैन। धेरै कुराहरूको अब त्यो धेरै अब तपाईँको चाहिँ दीपङ्कर बुद्धहरू, विपश्वी बुद्धहरू हैन, उहाँ धेरै पुराना बुद्धहरू भएको हुनाले उहाँहरूको चाहिँ अवशेषहरू त त्यति पाइँदैन हैन। अहिले पनि हामीले दीपङ्कर बुद्धको हामी हैन प्रतिमाहरू राखेर पूजासुजा गरेर हैन मान्ने चलन अझै पनि छ दीपङ्कर तथागत। बुङ्गमतीमा पनि फेरि दीपङ्कर बुद्ध छ फेरि।
त्यो किसिमले चाहिँ विभिन्न कुराहरू त्यहाँ मेल खान्छ खान चाहिँ होइन। त्यसैले चाहिँ यो नेपाल भनेको चाहिँ भन्न खोजेको के हो त भन्दाखेरि थुप्रै बुद्धहरू जन्मेर गइसके, नामको उल्लेखबाट नै हाम्रो 28वटा बुद्धहरू भइसके होइन। ती बुद्धहरू चाहिँ अब जम्बुद्वीपमै जन्मिन्छ, त्यो पनि मध्य देशमै जन्मिन्छ भनेपछि नेपाल त पर्छ। भनेपछि नेपालका धेरै ठाउँमा बुद्धहरूको जन्म भइसक्यो तपाईँको चाहिँ। त्यसैले नेपाल भनेको चाहिँ तपाईँको बुद्ध भूमि हो। त्यसैले यो बन्डुमती अमरापुरी नगरी भनेर लेखेको हेनतेन कुराहरू सुन्दाखेरि यो बुङ्गमतीलाई त अहिलेको हिसाबमा त बुङ्गमती पनि भन्छ, पुरानो नामबाट अमरापुर पनि भनिन्छ, फेरि ठ्याक्कै मिल्छ होइन। बन्डुमती बुङ्गमती उस्तै उस्तै छ नि त, अमरापुरी भनेर अमरापुर भनेको उस्तै उस्तै छ नि होइन र। त्यसैले चाहिँ यो अलिकति तपाईँहरूलाई चाहिँ यो बहुश्रुतको लागि जानकारी गरेको हो। अनि पुराना पुराना हाम्रा बाजेहरूले पनि हामीलाई बताइरहेको के, भन्तेले पनि एकचोटि बुङ्गमतीको बारेमा यो के भन्छ स्मारिका प्रकाशन गरेको थिए। यो करुणामयको त्यो 12 वर्ष मेलाको सन्दर्भमा सम्पादन गरेको थिएँ के, बुढा बुढा बाजेहरू कहाँ गएर इन्टरभ्यू सिन्टरभ्यू लिएर यो करुणामय विषयकोमा चाहिँ रिसर्च गरेको थिएँ होइन। त्यो त गृहस्थको बेलामै तपाईँको चाहिँ होइन रिसर्च गरेर भन्तेले एउटा चाहिँ स्मारिका प्रकाशन गरेको थियो 12 वर्ष मेलाको समयकालमा। अनि त्यही भएर चाहिँ त्यो अलिकति थाहा छ, त्यो बुढापाकाहरूले भनेको कुराहरूमा त्यस्ता त्यस्ता कुराहरू आउँछ। र अहिले चाहिँ धर्मको कुराहरू अध्ययन गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै ठ्याक्कै मिल्न आएको होइन, करिब करिब ठ्याक्क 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 मिल्न आएको हुनाले चाहिँ तपाईँहरूलाई यो बताउँदै अलिकति प्रयास गरेको मात्रै हो है। तर बुझ्ने कुरा के हो त भन्दाखेरि भगवान बुद्धहरू जन्म लिने भनेको जम्बुद्वीपको मध्य देशमा भनेर भनिसकेपछि नेपाल र इन्डियाको भागहरू पर्छ होइन। यो पनि हेर्नुहुन्छ, यो स्थान अहिले बुद्ध उत्पन्न हुने समय भयो कि भएन, यहाँको परिस्थिति भयो कि भएन, त्यहाँ धर्म छ कि छैन, धर्म भएन, त्यहाँ चाहिँ अलिकति मिथ्या दृष्टिहरूले जडा गाडिसक्यो, त्यो जडा फेरि फैलिन थाल्यो भने संसार अन्धकारमय हुन्छ, अहिले जानु पर्यो भनेर त्यही ठाउँमा आउँछ क्या। अहिले तपाईँको चाहिँ हाम्रै यो जम्बुद्वीपमै हो नि त, फेरि मिथ्या दृष्टि पनि धेरै हुने मान्छेहरूले छ नि, के के गर्छ है तपाईँको मिथ्या दृष्टि कम्ता पाल्छ या जम्बुद्वीपमै फेरि पानीमा नुहाएर पाप पखालेर पवित्र हुन्छु भनेर हिँडेका हुन्छन् तपाईँको होइन। मान्छेहरूले चाहिँ तपाईँको पशुपन्छीहरूलाई बलि दिएर ओहो यिनीहरूलाई स्वर्ग पठाउने, आफू चाहिँ पुण्य कमाउने भनेर मान्छेहरूले पशुपन्छीहरूको बलि दिएर ल हत्या हिंसा गरेर तपाईँको धर्म कर्म गर्छु भनेर मिथ्या दृष्टि पालेको हुन्छ। कहिलेकाहीँ त पहिला पहिला त यहाँ कस्तो पनि मान्छेहरूको बलि दिन्थ्यो, नरबलि भन्छ त्यसलाई होइन। अहिले पनि कता कता 12 वर्षको एकपल्ट नरबलि दिन्छ भन्ने अझै पनि चलन छ होइन। त्यसैले चाहिँ यो त्यस्ता चिजहरू भनेको थुप्रै धेरै भयङ्कर मिथ्या दृष्टि हो क्या, भयङ्कर मिथ्या दृष्टिहरू। त्यस्ता मिथ्या दृष्टि भएकोलाई चाहिँ निभाउनुको निमित्त नै भगवान् बुद्धहरू फेरि उत्पन्न हुनुपर्ने हो क्या। फेरि त्यस्ता मिथ्या दृष्टिहरू पनि फेरि यो जम्बुद्वीपमै हुन्छ फेरि तपाईँको भयङ्कर। अहिले पनि त भयङ्कर छ, अहिले 21औं शताब्दी भइसक्यो, अहिलेसम्म पनि यस्ता मिथ्या दृष्टिहरू भयङ्कर यहीँ जडा गर्छ क्या त्यहाँ मिथ्या दृष्टिहरूले होइन। अब हामी चाहिँ यो देउताले पूजा गर्यो भने धन पाउँछ, यो देउताले पूजा गर्यो भने मनको इच्छा नाना थरीकाको देवताको आफैले स्थापना गरेर कल्पना गरेर तपाईँको चाहिँ के भन्छ तपाईँको चाहिँ मनको लड्डु होइन घिउसँग खानु भने जस्तो हो। तपाईँको आफ्नै किसिमले देवताहरू सिर्जना गर्छ, आफ्नै किसिमले कल्पना गर्छ, आफ्नै किसिमले विचार गर्छ, आफ्नै किसिमले पूजा विधि गर्छ, अनि त्यसैबाट लाभ हुन्छ भनेर मान्छेहरूलाई ढोल्या गर्छ नि त मान्छेहरूले। यस्ता कुराहरू पनि तपाईँको फेरि जम्बुद्वीपमै हुन्छ अरे क्या। अनि त्यही भएर चाहिँ भगवान् बुद्ध यही जम्बुद्वीपमै उत्पन्न हुन्छ अरे नै। त्यसैले जम्बुद्वीपलाई किन भगवान् बुद्धले रोज्नुहुन्छ त, जम्बुद्वीपमै किन उत्पन्न, त्यस्तो कारणले गर्दाखेरि हो। अब जुन ठाउँमा धेरै फोहोर हुन्छ त्यही ठाउँमा सफा गर्नु त पर्यो नि। अनि अरू अरूमा हुँदैन त भन्दाखेरि अरू अरूमा पनि हुन्छन्, तर जम्बुद्वीपमा धेरै हुन्छ क्या। तपाईँ अहिले मात्रै अनुमान गर्नुहोस् न, यस्तो आधुनिक जमानामा होइन भगवान् बुद्धको यस्तो शिक्षा, वैज्ञानिक शिक्षा उत्पन्न भइसकेको यो समयकालमा त तपाईँ जम्बुद्वीपमा एकचोटि घुम्नुहोस्, अहिलेसम्म पनि मिथ्या दृष्टिहरू त फाल्ला फाल।
मिथ्या दृष्टि मात्र के र तपाईँको भगवान बुद्धलाई नै नक्कली बनाउन होडबाजी चलिसकेको छ। तपाईँ इन्डियामा जानुहोस् है, भगवान बुद्धलाई नै के के देवताहरू बनाएर होइन, बुद्धलाईसम्म तपाईँको नक्कली बनाएर, बुद्धलाईसम्म पनि तपाईँको चाहिँ पर्दा हालेर मान्छेहरूले के के गर्छन् गर्छ। अब कस्तो चित्त होला त्यो गर्ने मान्छेहरूले त्यो सफा सुग्घर गर्दाखेरि यसो पर्दा सर्दा खोल्दाखेरि, लुगा सुगा खोल्दाखेरि, मुखसुख धुँदाखेरि त भगवान बुद्ध त प्रष्ट देखिहाल्छन्, देख्दैन र? किन नदेख्नु? तैपनि उनीहरूको मिथ्या दृष्टि कस्तो छ त भन्दाखेरि हाम्रा पुर्खाहरूले गरेको भनेर त्यो भगवान्ले त्यस्तै छोपेर अर्कै नाम दिएर होइन, तपाईँको इन्डियाको जति पनि धुतन्धर नामधारी तपाईँको मन्दिरहरूमा जानुहोस्, त्यहाँको मूर्तिहरू भगवान्कै हुन्छ। ल ग्यारेन्टी, ल ग्यारेन्टी। धन्न हाम्रो बुद्ध गयामा होइन तपाईँको भगवान्लाई चाहिँ अर्को बनाउन सकिरहेको छैन। अहिले तपाईँको त्यही आन्दोलन चलिरहेको छ होइन, गैर बुद्धिस्टहरूको हातमा पारेर त्यो तपाईँको गर्न नसकेको त्यो भगवान्को होइन बुद्ध गयाको भगवान्लाई पनि अर्कै किसिमले उनीहरूले प्रचार प्रसार गरेर के के गर्लन गरेर अहिलेसम्म पनि त्यस्तो चाहिँ धारणा छ यो जम्बुद्वीपमा। तपाईँ हाम्रो चाहिँ यो उरुवेल वनमा जानुहोस् है, पोहोर साल जाँदाखेरि उरुवेल वनमा त ढुङ्गेश्वरी भनेर चाहिँ काली ढुङ्गेश्वरी देवी भनेर राखिसक्यो उनीहरूले, अर्कै मूर्ति ल्याएर राख्न लागिसक्यो तपाईँको। त्यहाँको मान्छेले किन राखेको भन्दाखेरि त्यो त पुरा परापूर्वकालदेखि छ भन्छ। ल म अस्ति अस्ति आएको बेला त छैन, अहिले तपाईँहरूले राखेर हुन्छ भनेको त छ, पहिलादेखि थियो, यो ढुङ्गेश्वरी नै हो भनेर। मान्छेहरू पनि कस्ता छन् फेरि, भगवान् बुद्धलाई पूजाआजा गर्नुभन्दा पनि त्यो ढुङ्गेश्वरीलाई पूजाआजा गर्छन्। अनि त्यहाँ एउटा ब्राह्मण पनि पुजारी बसिसक्यो, हाम्रो भगवान् बुद्धकोमा पुजारी छैन, त्यो ढुङ्गेश्वरीमा पुजारी बसिसक्यो। कस्तो तपाईँको चाहिँ मिथ्या दृष्टि हुन्छन्, कस्तो तपाईँको चाहिँ विकृति हुन्छन् भन्दाखेरि यो ठाउँमा असाध्यै विकृति हुने भएको हुनाले भगवान् बुद्धको प्रादुर्भाव हुन्छ कि यही संसारमा। किन चाहिँ यही देश मध्य देश रोजेको होला भनेर होइन। अब अहिलेसम्म त छ भन्दाखेरि तपाईँहरू अनुमान गर्नुहोस् न, आजभन्दा 2500 2600 वर्ष अगाडि, 3000 वर्ष अगाडि अब यो संसारमा यो यसमा त कस्तो कस्तो मिथ्या दृष्टिहरू होला त, तपाईँ आफै अन्दाज गर्नुहोस् न। त्यही भएर चाहिँ त्यही तपाईँको चाहिँ फोहोर भएको ठाउँमा त सफा गर्न जानु पर्यो नि त। अनि भगवान् बुद्धहरू प्रादुर्भाव हुन्छ, अनि सफा सुग्घर चिटिक्क पार्छ। अनि फेरि तपाईँको चाहिँ अहिले तपाईँको भगवान् बुद्धको धर्मलाई विनाश पार्यो नि त होइन। अहिले भन्दाखेरि तपाईँको विरोध गरे जस्तो हुन्छ। शङ्कराचार्यहरू आइसकेपछि त भगवान् बुद्धको सारा मठ तपाईँको बिहारहरू चैत्यहरू भटाभुङ्ग पारेको, उसको आफ्नै सिद्धान्त थियो नि त होइन। शङ्कराचार्यको कारणले, शङ्कराचार्यको कारणले गर्दा इन्डियामा पनि ध्वस्तै भयो हाम्रो भगवान् बुद्धको धर्मलाई त। अब नालन्दा जलाइदियो, त्यहाँ चाहिँ जलियो होइन। अर्कै बाटीहरूको कारणले गर्दाखेरि शङ्कराचार्य आयो, नेपालसम्म आएर उनले चाहिँ तपाईँको चाहिँ अहिले हाम्रो पशुपति त तपाईँको बुद्धको बिहार भन्छ त्यो। अब हामीसँग तथ्य यथ्य प्रमाण नभएको कारणले मात्रै हो, त्यहाँ पनि भगवान् बुद्धहरू हुन्छन्। कसरी भयो त भगवान् बुद्धहरू होइन र? तैपनि अब के गर्ने, अब सबै प्रमाणहरू नजुटेसम्म अब भन्ने कुरा पनि भएन होइन, बुझ्ने कुरा पनि भएन। अब यो नेपाल भनेको, इन्डिया भनेको त वास्तवमा तपाईँको चाहिँ बुद्धको भूमि भइसकेको देश हो नि त। त्यस्तो मिथ्या दृष्टि हटेर सम्यक दृष्टि उत्पन्न भइसकेको भूमि हो नि त। त्यही देशहरूलाई हिन्दुस्तान भनेर भनिसक्यो। हाम्रो नेपाललाई त हिन्दू राज्य पनि घोषणा गरिसकेको रहेछ नि त होइन। अब नेपालको कुरा गर्ने के गर्ने, तपाईँको भिक्षुहरूलाई चाहिँ देश निकाला गर्ने यो चाहिँ राज्य होइन र, तपाईँको देश निकाला गर्यो नि त भिक्षुहरूलाई। अनि त्यही पनि भिक्षुहरूले सङ्घर्ष गरेर आज यहाँसम्म आयो। अब यो समयमा त तपाईँको यस्तो गाह्रो छ भिक्षुहरूलाई भनेपछि तपाईँको पहिला पहिला कति गाह्रो होला त, तपाईँ आफै बुझ्नुहोस् न होइन र। अब सुरुमा होइन पुनर्जागरण भनिन्छ नि, पुनर्जागरण भएको यो हाम्रो बुद्ध थेरवाद बुद्ध शासन त नेपालमा पहिला पनि थियो, तर उसलाई दबाइयो होइन, शासकहरूको शासनले गर्दाखेरि दबाइयो, तपाईँको चाहिँ बाध्य बनाइयो, भिक्षुहरूलाई गृहस्थ बनाइदियो होइन, बहीबाहमा बस्न लगायो गृहस्थ बनाएर।
अब अहिले त छैन नि तपाईँको शासकहरूले त्यस्तो छैन। अब संविधानले धर्मनिरपेक्ष आइसकेको जुन धर्म माने पनि भयो, प्रचार प्रसार गरे पनि भयो। अहिले त त्यस्ता कुराहरूलाई छोडेर फेरि चाहिँ थेरवाद परम्परा अनुसार आउनुपर्ने हो नि त वैवाहहरू पनि सबै। अब हामीलाई पहिला शासकहरूले लाडेर यस्तो भयो, ठिकै छ, त्यति बेला बाध्यतामा परेर गरियो होला हाम्रा पुर्खाहरूले। त्योभन्दा पनि पहिलाका पुर्खाहरू त हाम्रा भिक्षुहरू नै थिए नि, यो वैवाहमा प्रवचित भएर नै बसेका थिए नि त। हामी अब फेरि पहिलाकै हाम्रा चाहिँ पुर्खाहरूकै कुरा गर्ने हो भने त पुर्खाहरूले जुन सही मार्ग अपनाएको थियो पहिला सुरुमा ती मार्गमा हामी जाउँ भनेर आँटै गरेन त के गर्ने अब। त्यही भएर हाम्रो थेरवाद भिक्षुहरूले छुट्टै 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 बिहारहरू बनाएर अहिले थेरवाद धर्मलाई प्रचार गरिरहेको हो। वैवाहहरू आफ्नै किसिमले चलोस् भनेर छोडिदिएको नि। तर वास्तवमा ती वैवाहहरू पनि पहिला बिहार नै हो, होइन र? नेवारी भाषामा त वैवाह भन्न थालिएको हो। अब यस्ता कुराहरू गऱ्यो भने त धेरै लामो हुन्छ, हाम्रो विषयवस्तुतिर भन्दा अलिकति बाहिर जाला। तर द्वीप भनेर भन्दै गर्दाखेरि बोधिसत्वहरू भनेको जम्बुद्वीपमा मात्रै जन्मिन्छ, त्यसमध्येमा पनि देश भनेको मध्य देशमा मात्रै फर्किन्छ, जन्म हुन्छ भन्ने अर्थ हो। तीनवटा भयो होइन। त्यसपछि अर्को भनेको चाहिँ कुल हेर्नुहुन्छ। अब कुन कुलमा जन्म लिने, कुन कुल चाहिँ अब बुद्धहरू जन्म लिनको निमित्त उचित भयो त भनेर हेर्दाखेरि बोधिसत्वहरू भनेको केवल तपाईँको ब्राह्मण र क्षेत्रीय कुलमा मात्रै जन्मिन्छ तपाईँको। किन भन्दाखेरि यो संसारमा तपाईँको चाहिँ ब्राह्मण क्षेत्रीय भनेपछि यो के भन्ने अब यो समुति सत्य जस्तै ब्राह्मण क्षेत्रीय कुल भनेको उच्च कुलीन भनेर तपाईँको चाहिँ भन्ने यो समाज रहेछ कि। अनि त्यहाँबाट चाहिँ मान सम्मान गर्ने होइन, उहाँहरूको कुराहरू मान्ने, अलिकति तपाईँको चाहिँ ब्राह्मण क्षेत्रीयहरू भनिसकेपछि चाहिँ एउटा वर्चस्व भएको हुनाको कारणले गर्दाखेरि त्यो धर्म प्रचार प्रसार गर्नुको निमित्त सहयोग हुने भएको हुनाले चाहिँ भगवान बुद्धहरू चाहिँ ब्राह्मण र क्षेत्रीय कुलमा मात्रै जन्मिन्छ। आजकल हाम्रो नेपालको ब्राह्मण र क्षेत्रीयहरू नै भगवान बुद्धको तपाईँको चाहिँ शिक्षा लिँदैन, फेरि कमले मात्र लिन्छ, लिनेहरूलाई त साह्रो बात छ, ए लिनेहरू पनि छ, फेरि चित्त दुख्ला। उहाँहरूले ब्राह्मण र क्षेत्रीयहरूले झन् भगवान बुद्धको चाहिँ शिक्षालाई धारण गर्नुपर्ने हो वास्तवमा, होइन? किन भन्दाखेरि उहाँहरूकै कुलमा मात्रै जन्मिन्छ तपाईँको भगवान बुद्धहरू भनेको। आजकल ब्राह्मण र क्षेत्रीयहरू नै त्यस्तो छ अब, होइन? अब ब्राह्मण भनेपछि तपाईँहरूले चाहिँ फेरि जातीय रूपमा हेर्नुहोला, जो चाहिँ तपाईँको ज्ञान भएको कुल क्या, ज्ञान भएको कुल, क्षेत्रीय भनेको सुरवीर भएको कुल भनेको अर्थ हो। अहिले हामीले चाहिँ ब्राह्मण जाति, क्षेत्रीय जाति भनेर चाहिँ हामीले चाहिँ त्यो विभाजन गर्ने चाहिँ हामी मान्छे नै हो। तर भगवान बुद्धहरू जन्मिँदाखेरि चाहिँ ब्राह्मण कुल भनेको चाहिँ ज्ञान बुद्धि भएको कुलमा जन्म लिन आउँछ। क्षेत्रीय कुल भनेको सुरवीर भएको कुलमा जन्मिने छ भनेको त्यति बेला चाहिँ अब क्षेत्रीयहरूलाई सुरवीर भन्छ नि त, होइन? त्यो हिसाबले चाहिँ भनिएको हो, होइन? सुरवीर भएर क्षेत्रीय भनेको क्षेत्रीय भएर सुरवीर भएको होइन क्या, तपाईँको चाहिँ ज्ञानी भएर ब्राह्मण भनिएको हो, ब्राह्मण भएर ब्राह्मण जात भएर ज्ञानी भएको होइन नि। अब हामीले चाहिँ उल्टो हिसाबले लिन्छ कि ब्राह्मण भन्यो क्षेत्री भन्यो। अब भगवान बुद्धको धर्मले चाहिँ ब्राह्मण भनेको ज्ञानीहरू, क्षेत्रीय भनेको सुरवीरहरू भन्ने अर्थले लियो। जो जो ज्ञानी भए होइन, ज्ञानले परिपूर्णहरू भए उहाँहरू ब्राह्मण भनेर भनियो। जो सुरवीर भएर निस्कियो हो समाजमा तिनीहरूलाई क्षेत्रीय भनियो। जस्तै राष्ट्रको लागि तपाईँको जस्तो सुकै युद्ध लडाइँ लड्न पनि तयार होइन, तपाईँको सुरवीर भएर त्यस्तालाई क्षेत्रीय भनियो। अहिले चाहिँ के भनियो त भन्दाखेरि ब्राह्मण भएर जातिमा जन्मियो भने ज्ञानी जस्तो, क्षेत्रीयमा भयो भने सुरवीर भने जस्तो, त्यो उल्टोले हामीले लिइरहेको मात्रै हो। त्यसैले भगवान बुद्धहरू जन्मिने भनेको जो ब्राह्मण र क्षेत्रीय कुलमा भनेको मतलबै ज्ञानी ध्यानी कुलमा र सुरवीर एउटा चाहिँ पकड जमाउन सक्ने समाजको निमित्त नेतृत्व गर्ने कुल भनेको क्षेत्रीय कुल मानिन्छ त्यति बेला। अनि त्यस्तै कुलमा मात्रै जन्मिन्छ। अब हामी चाहिँ कुन कुल त भन्दाखेरि हामी क्षेत्रीय कुल के, हामी त सुरवीर छौँ नि, होइन र? सुरवीर भयो भने तपाईँ क्षेत्रीय भयो, अनि तपाईँ ज्ञानी भयो भने ब्राह्मण भइहाल्यो। तपाईँले ब्राह्मण भनेको जातले हुने होइन, ज्ञानले हुने हो नि त। क्षेत्रीय भनेको जातले हुने होइन, सुरवीरले हुने हो नि त।
त्यो हिसाबले चाहिँ हामीले बुझिलिनु पर्यो उपासक उपासिकाहरू। नत्र भने यो ए बुद्धहरू पनि ब्राह्मण र क्षेत्रीय कुलमा मात्रै जन्मिन्छ भनेपछि त भगवान बुद्धहरूले पनि जाति हेर्नु हुँदो रहेछ, कुल हेर्नु हुँदो रहेछ भन्ने कुरालाई अलिकति अन्य तरिकाले बुझ्नेहरू पनि नहोला भन्न सकिँदैन। त्यसैले तपाईँलाई चाहिँ मैले व्याख्या गरिदिएको अलिकति त्यस्तो किसिमले नबुझ्नु होला। अब भगवान बुद्धहरू ब्राह्मण कुल क्षेत्रीय कुलमा जन्मिएको भनेको मतलबै त्यति बेला अब हाम्रो गौतम बुद्ध तपाईँको कपिलवस्तु नगरको शुद्धोधन महाराजको हो सन्तान भएर जन्मियो। उहाँहरू के थिए त भन्दाखेरि क्षेत्रीयहरू थिए, क्षेत्रीय कुलमा जन्मिनु भएको होइन र। अब ब्राह्मण कुलमा जन्मिएकाहरू पनि छन् भगवान बुद्धहरू होइन। अब ती ब्राह्मण अहिलेका हामी ब्राह्मण, हामी ब्राह्मण भन्नेहरूले त्यसो हेर्ने हो भने त सबै बुद्धिस्ट हुनुपर्ने हो नि त, झन् ब्राह्मण। अहिले ब्राह्मण खत्तम, हाम्रो धर्मलाई खत्तम पार्नको निम्ति त्यति बेला लागेको थियो नि त। अहिलेका त छैनन् क्षेत्रीय ब्राह्मणहरू पनि, सबै बुद्ध धर्ममा पनि आस्था राख्नेहरू पनि थुप्रै छ। अब बुझेपछि त नलाग्ने भन्ने त हुँदै हुँदैन। बुझेपछि, भगवान बुद्धको धर्मलाई बुझेपछि भगवान बुद्धको धर्मलाई नअपनाउने यो संसारमा कोही पनि हुँदैन। ल, क्रिस्चियन, हिन्दू, मुस्लिम, जैन, सिख जोसुकै होस्, उहाँहरूले एकपल्ट भगवान बुद्धको धर्मलाई सही मानेमा एकचोटि अध्ययन अभ्यास गरेर हेर्नुहोस्, उहाँहरूले 100% भगवान बुद्धको शिक्षा धर्मलाई अपनाउनुहुन्छ। त्यो चाहिँ म ग्यारेन्टी दिन सक्छु। अब अध्ययनै गर्दैन, अझै बुझ्दै बुझ्दैन, होइन हाम्रो होइन, ए यो न्यारहरूको हो, यो यस्तो हो भनेर छोडिदिएपछि त कहाँ बुझ्न सकिन्छ, सकिन्छ सकिँदैन होइन। त्यो हिसाबले बुझ्नु पर्यो। कुलको हिसाबले के बोधिसत्वहरू भनेको क्षेत्रीय र ब्राह्मण कुलमा मात्रै जन्म लिनुहुन्छ। यो पनि 4 नम्बरको अवलोकन। अब त्यो कुलहरू राम्रो कुल पायो कि पाएन, उचित कुल छ कि छैन भनेर हेर्नुहुन्छ क्या। भगवान बुद्ध प्रादुर्भाव हुन योग्य कुल भयो कि भएन त्यहाँ भनेर चाहिँ। त्यसपछि अर्को अन्तिममा उहाँहरूले हेर्नुहुन्छ के त भन्दाखेरि मातृ आयु, मातृ आयु परिच्छेद भन्छ त्यसले चाहिँ। आमाको आयु कति वर्ष कति समय छ भनेर हेर्नुहुन्छ। आमाको आयु भनेको चाहिँ उहाँहरूले कति हेर्नुहुन्छ, बोधिसत्वहरू गर्भमा चाहिँ 10 महिना बस्नुपर्छ र 10 महिनापछि 7 दिनपछि आमाको चाहिँ मृत्यु हुन्छ, तपाईँको देहान्त नै हुन्छ तपाईँको त। किन भन्दाखेरि त्यो आमाले प्रार्थना नै गरेर आएको हुन्छ कि मैले भगवान बुद्धलाई जन्म दिन पाऊँ। उहाँको काम भनेको त्यति मात्रै हो। त्यो काम सकाएर आफ्नो छोरोलाई तपाईँको 7 दिनसम्म ममतापूर्वक उसले पालन पोषण गरेर उसको काम सकाएर जान्छ। किन भन्दाखेरि बुद्धको आमा भनेको परिशुद्ध हुनुपर्छ। अनि बोधिसत्वहरूले होइन आयु हेर्छ, कुन चाहिँ आमाको गर्भ शुद्ध छ, कुन चाहिँ आमाको आयु 10 महिना 7 दिन छ होइन, त्यो हेरेर मात्रै तपाईँको चाहिँ यो चाहिँ मातृ आयु गर्भ शुद्धि होइन, यो सबै हेरेर मात्रै बोधिसत्वहरू गर्भमा बास बस्न आउनुहुन्छ। अहिले हाम्रो गौतम बुद्ध पनि महामाया देवीको कोखमा होइन उहाँ गर्भ प्रवेश गर्नु हुँदाखेरि आमाको आयु जम्मा 10 महिना 7 दिन मात्रै थियो। 10 महिनासम्म गर्भमा राखेर होइन महामाया देवीले धेरै ब्रह्मविहारले तपाईँको सुरक्षा गर्नुभयो, जन्म पनि दिनुभयो होइन। हाम्रो लुम्बिनी बगैँचाको होइन रुखमुनि वृक्षमुनि तपाईँको वैशाख पूर्णिमाको दिन जन्म दिनुभयो र 7 दिनसम्म मात्रै हेरचाह गरेर उहाँले प्राण त्याग्नुभयो होइन र। त्यो त्यस्तै हुनुपर्छ। फेरि धेरै समय किन बाजे पनि नहुने हो कि के? बुद्ध जन्माउने जस्तो आमा शुद्ध परिशुद्ध होइन हुनुपर्ने आमाहरू यो संसारमा तपाईँको बस्दै गयो भने अशुद्ध भएर जान्छ, जालान होइन। त्यसैले चाहिँ एक दिन त सबै मर्नै पर्छ। अब आमालाई जन्म दिने तपाईँको माता, बुद्धलाई जन्म दिने माता भनेको त धेरै पुण्यवानहरू, उहाँहरू मृत्यु भयो भनेर हामीले चिन्ता गर्नु परेन। उहाँहरू मृत्यु भए पनि यो लोक छोडेर तपाईँको देवलोकै जाने हो, तपाईँको माटोको गाग्री फुटाएर सुनकै गाग्री निकाल्ने त हो नि। त्यसैले मृत्यु हुने भनेको त यो संसारको नियमै हो, त्यो त भइरहन्छ तपाईँको, त्यसमा कुनै ठुलो कुरा गर्नु भएन होइन, त्यसमा ठुलो कुरा गर्नु भएन। हामीलाई त ए त्यस्तो पनि होला र, बचिरहेको भए त हुन्थ्यो नि भनेर भन्नु होला होइन। अब तपाईँको चाहिँ भगवान् बुद्धले देवलोकमा गएर आफ्नो आमालाई चाहिँ उपकार गर्नु जानु भइहाल्यो होइन र, के फरक पर्छ र। त्यसैले चाहिँ त्यस्तै हुन्छ तपाईँको चाहिँ त्यो अशुद्धताले छोला होइन। बुद्ध जन्माइसकेको आमा माताहरूलाई चाहिँ अशुद्ध होला यो समाजको यो भ्याट्ना होइन, यो फोहोर हिलो मैलोले छोला भनेर चाहिँ उहाँलाई चाहिँ देवलोकमा सन्तोषित देवपुत्रको रूपमा जन्म लिन जानुहुन्छ। त्यसैले चाहिँ भगवान बुद्ध प्रादुर्भाव हुने समयमा आमाको आयु परिच्छेदलाई पनि अवलोकन गर्नु भएर मात्रै भगवान बुद्ध यो लोकमा प्रादुर्भाव हुन्छ। उपासक उपासिकाहरू ल हेर्नुहोस् त, बुद्ध एकजना उत्पन्न हुनको निमित्त धेरै कुराको साझोबाझो मिल्नुपर्छ उपासक उपासिका, त्यत्तिकै तपाईँको उत्पन्न हुने होइन। त्यसैले चाहिँ हामीले त त्यसरी सबै चिज मिलाएर उत्पन्न भएको बुद्धको शासन हामीले पाएका छौँ। यद्यपि हामीले प्रत्यक्ष बुद्धलाई दर्शन गर्न पाएनौँ, तर भगवान बुद्धले के भन्नुभएको छ, जसले धर्मलाई देख्दछ उसले मलाई देख्दछ भनेर भन्नुभएको छ। त्यसैले उहाँले देशना गर्नुभएको धर्मलाई हामीले अध्ययन गर्नु, अभ्यास गर्नुहोस्, तपाईँले साक्षात् भगवान देख्नु भइहाल्छ। त्यसमा त तपाईँको धन्दै मान्नु परेन। अब न हामीलाई के थाहा, भगवान बुद्धको समयमा तपाईँ हामी जन्मेर त्यति बेला ज्ञान लाभ गर्न नपाएर अहिले चाहिँ यो मनुष्य भएर फेरि फेरि जन्म लिन आएको हो कि के हो के हो नि। अब अहिले हामीले देख्दै देख्दैन, देखेकै छैन, देख्नै पाएन भनेर निराश हुनु पनि पर्दैन जस्तो छ। न बुद्धको समयमा जन्मिएको मान्छे हो कि क्या हो क्या हो, हामी पनि के थियो र। अब हामीले त्यो चाहिँ पूर्व निवासानुसति होइन, पूर्व जन्मका कुराहरू थाहा पाउन सक्ने ज्ञान हामीले नपाएको कारणले मात्रै थाहा नपाएको। न त त्यही बेला जन्मिएर भगवान् बुद्धको धर्मदेशना सुनेर पनि यहाँ यहाँ यसो यसो होइन चासोया चोना तपाईँको ध्यान नगएर ज्ञान नपाएको हो कि क्या हो क्या हो। अलिकति अब तपाईँको चाहिँ भगवान् बुद्धको ज्ञान पाएर पनि तपाईँको समय नपुगेको हो कि आयु संस्कार नपुगेको हुनाले पुण्यलाई अलिकति विस्तार गर्ने अवसर नपाएको हो कि होइन र। कोही कोही मान्छेहरूको आयु कम भएको हुन्छ, अलिकति पुण्य त गरेको हुन्छ तर थप पुण्य गर्न पाएन, मृत्यु भएर फेरि यसरी जन्म लिन आउनु परेको हो कि के हो के हो नि होइन। तर जे होस् हामीले चाहिँ बुद्ध शासन हामीले प्राप्त गऱ्यौँ, त्यही हाम्रो लागि सौभाग्यको विषय हो। यो सौभाग्यलाई हामीले सदुपयोग गरौँ र यो जीवनलाई धन्य पारेर जाउँ है भन्ने देशनाका साथ आजको देशना चाहिँ पञ्च महाविलोकन देशना यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई साधुवाद, भवतु सब्ब मङ्गलं। ल त उपासक उपासिकाहरू, अन्तमा अब के उपासक उपासिकाहरूको यहाँ चाहिँ यो साधु अनुमोदन गरौँ। साधु अनुमोदन गर्ने क्रममा एकजना हाम्रा उपासिका हुनुहुन्छ, बुटवलबाट हुनुहुन्छ है। उहाँ चाहिँ वसुन्धरा उपासिका है, वसुन्धरा तुलाधर उपासिका हुनुहुन्छ। उहाँले चाहिँ यो वैशाख महिनाको लागि उहाँले ध्यान केन्द्रको लागि रु 1000 श्रद्धा दान पनि पठाउनु भएको छ भने उहाँ हाम्रो चाहिँ यो हाम्रो उहाँ चाहिँ हाम्रो त्रिबोधि ध्यान केन्द्रको सदस्य पनि हुनुहुन्छ। हाम्रो ध्यान केन्द्रको मार्फत पनि हामीले चाहिँ राहतहरू सङ्कलन भइरहेको छ भन्नु पर्ला। त्यही हिसाबले चाहिँ उहाँ त्रिबोधि सदस्य उहाँको मार्फत चाहिँ म्यानमारको राहतको लागि वसुन्धरा तुलाधरबाट रु 2000, त्यस्तै गरी राजीव उदासबाट रु 2000 र शान्ति तुलाधर र केशावती बज्राचार्यबाट पनि रु 2000 र सिलु तुलाधर र मुना बज्राचार्यबाट रु 3000, बुद्ध लक्ष्मी तुलाधर, चन्द्र राजभण्डारी र अनुपमणि तुलाधरबाट रु 1000 अनि विशाखा तुलाधर र बाट र 500 र मिनु लामाबाट पनि रु 500 श्रद्धा दान। यो के के हो, यो लाइन त छैन, तैपनि मैले भनिहालेँ है।
विशाखा तुलाधर अनि रु 5500 र मिना लामा भनेर भन्नुभएको छ। उहाँ चाहिँ यो वसुन्धरा तुलाधर उपासिका हाम्रो त्रिबोधि सदस्यको क्रियाशील सदस्य पनि हुनुहुन्छ है। उहाँले चाहिँ श्रद्धा आस्था राखेर धेरै वर्ष भन्दाखेरि पनि हामीले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गर्ने सुरु गर्दै गर्दाखेरिदेखि उहाँ चाहिँ सदस्य भएर निरन्तर साथ सहयोग दिइरहनु भएकी उपासिका पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै साधुवाद छ र राहतको लागि पनि उहाँले श्रद्धा व्यक्त गरी पठाउनु भएको छ र अन्य उहाँको दिदीबहिनीहरू अब साथीभाइ इष्टमित्रहरूलाई सम्म पनि उहाँले सहयोग गर्नको निमित्तलाई प्रोत्साहित गरेर उहाँले सहयोग पठाउनु भएको छ। उहाँलाई मुरी मुरी साधुवाद, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैको हित सुख होस् भनेर पनि सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यो चाहिँ हाम्रो राहतकै लागि भनेर हाम्रो चाहिँ सितु तुलाधर, उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ र भोटाहिटी निवासी पद्मरत्न तुलाधर परिवारको तर्फबाट भूकम्प पीडितहरूको लागि राहत स्वरूप सहयोग भनेर रु 6000 श्रद्धा दान भनेर उहाँ सितु तुलाधर मार्फत यो श्रद्धा दान पठाएको छ। उहाँहरू सबै भोटाहिटी निवासी पद्मरत्न तुलाधर परिवार सबैलाई धेरै धेरै साधुवाद छ। यो पुण्यको आनुभावले तपाईँहरूको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु र सितु उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुन्छ पाल्पा तानसेनबाट, यही पछिको भनेर त्रिरत्न शाक्य उपासिका हुनुहुन्छ, उपासक हुनुहुन्छ। उहाँको आज चाहिँ आमा ज्ञानीमाया शाक्यको 8 महिनाको पुण्यतिथि परेको हुनाले उहाँको आमाको नाममा त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 1500 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। त्रिरत्न शाक्य उपासकलाई धेरै धेरै साधुवाद छ र यो पुण्यको आनुभावले दिवंगत ज्ञानीमाया शाक्य उपासिकालाई पनि सुगति निर्वाण पनि कामना व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ शान्ता शाक्य तापाखेल, उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ र त्रिबोधिको हरेक कार्यक्रममा उहाँले सहभागिता जनाएर पुण्य सञ्चित गर्दै आउनु भएकी उपासिका पनि हुनुहुन्छ है। र उहाँहरू पनि क्रियाशील सदस्य ग्रहण गर्ने क्रममा 2082 सालको एक वर्षको वार्षिक सदस्यता धर्म दान स्वरूप रु 12,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हिजो उहाँ चाहिँ बिहारमा आउनुभएको थियो, त्यस्तै होला है। मैले हिजो रसिद पनि काट्न छुट्यो है, उहाँलाई पछि भेट्दाखेरि रसिद पनि काटिदिनु पर्ला। र उहाँको दानमान शाक्य र शान्ता शाक्य लगायत सम्पूर्ण परिवारहरूलाई यो पुण्य आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी यो चाहिँ भन्यो कि भनेन, यो चाहिँ वेडनेसडे भनेपछि एकचोटि भन्नु पर्ला हाम्रो रत्न शाक्य, यो त भनिसके जस्तो छ। ल अरूको चाहिँ केही उपासक उपासिकाहरू केही छुटपुट भएको भए भन्तेलाई खबर गर्नुहोला है, बाँकी पनि हुन सक्ला। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ झर्को नमानिकन भन्तेलाई चाहिँ यो अलिकति चाहिँ सम्झनाको लागि तपाईँहरूले चाहिँ उल्लेख गर्दा पनि हुन्छ, कहीँ कहीँ छुट्न पनि सकिएला है। हुन त सकेसम्म भन्न खोजेको छु। ल त उपासक उपासिकाहरू आजको लागि चाहिँ यति नै, आजको लागि यति नै। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो पन्ता भ्योङ्स लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका बिते जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। र अन्तमा त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि निरन्तर रूपमा साथ सहयोग दिइरहनुभएका सम्पूर्ण मनकारी दानी दाताहरूको लागि यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, मार्गफल निर्वाण धर्म प्राप्तिको लागि पनि आधार भरोसा होस् भन्ने आशिका गर्दै पुण्य अनुमोदन गर्न चाहन्छु। र अन्तमा एउटा जानकारी, बुद्ध जयन्ती हाम्रो चाहिँ यो वैशाख पूर्णिमा स्वाया पुनि सोमबारको दिन परेको हुनाले तपाईहरू पनि श्री सिद्धि मङ्गल बुद्ध विहारमा प्रव्रजित भएर पनि तपाईहरूले बुद्ध जयन्ती धुमधामले मान्न सक्नुहुनेछ। ऋषिनी भएर प्रव्रजित भिक्षु भएर भए पनि तपाईहरूले चाहिँ बुद्ध जयन्ती मान्नको निमित्त हामीले चाहिँ ढोका खोलिदिएका छौँ। ऋषिनी हुनेहरूले सम्पर्क गर्नुहोला एक दिन अगाडि या त्यही दिनमा बिहान सबेरै भए पनि अब मिलाउनु पर्ला। र अरू भन्टे भएर हैन बस्नु हुन चाहनेहरूले पनि एक दिन साँझतिर भएर पनि तपाईहरूले चाहिँ बुद्ध जयन्ती मान्न सक्नुहुन्छ है। दिनभरिको कार्यक्रम रहेको हुनाले त्यो कार्यक्रममा पनि सबै उपासक उपासिकाहरूलाई निमन्त्रणा गर्न चाहन्छु। विशेषतः हाम्रो त्रिबोधि सदस्यहरूलाई विशेष निमन्त्रणा छ र अन्य सदस्यहरूलाई पनि निमन्त्रणा त्यत्तिकै छ, नभएको होइन। सबैलाई यही फेसबुक मार्फत निमन्त्रणा गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।